आज यहाँ आउनुभन्दा अगाडि नै भन्दै गरेको चाहिँ देशभरिका 753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे सुहाउँछ, जहाँ जेको आवश्यकता छ त्यो किसिमको चाहिँ सिपहरू सिकाउन सकियो भनेदेखि हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। महानगरपालिकाको यो प्रयासलाई म एकदमै श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। बालेन शाहको चर्चा यो सिप मेलाले मात्रै भएको होइन। बालेन शाहको चर्चा उहाँ बालेन शाह भएर जितेर आएदेखि नै भयो। त्यसो भने त्योभन्दा अगाडि उहाँ ऱ्यापर हुनुहुन्थ्यो, त्यसैमा चर्चा थियो। त्यस कारणले बालेन शाहको चर्चा यो सिप मेलाले लिएको हो भन्ने कुरा भन्दा पनि बालेन शाह मात्रै नभएर महानगरपालिकाको एउटा ठुलो टिम, त्यसमा बालेन शाहले नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले एउटा महानगरपालिकाको एउटा यो अभियान हो, एउटा टिम हो, एउटा कन्सेप्ट हो। त्यस कारणले यो कन्सेप्ट चाहिँ अब त्यहाँ बालेन शाहको ठाउँमा अर्को मान्छे हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो होला। तर अहिलेको टिमले जुन कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट लिएर काम गर्न खोजेको छ, यो सराहनीय छ। त्यस कारणले अब उहाँको चर्चा, उहाँले राम्रो काम गर्दै जाँदाखेरि अब त्यहाँ अर्को मान्छे भए पनि चर्चा हुन्थ्यो होला। तर उहाँको कार्यकालमा चाहिँ यी उदाहरणीय कामहरू भएको हुनाले उहाँको चर्चा स्वाभाविकै हो, यसलाई हामीले स्वाभाविकै लिन सक्छौँ। यो सिप मेला हो, हामीले चाहिँ श्रमाधान रोजगार मेला भनेर हामीले हाम्रो त्यो कन्सेप्ट अलिक फरक हो। त्यसमा हामीले महानगरपालिकालाई हामीले अनुरोध गरिसकेका छौँ। हामीले फिजिकल्ली उहाँहरूलाई बोलाएर सँगै हामी बैठकमा बसेका पनि छौँ। हामीले चाहिँ नेपालमा कति रोजगारदाता कम्पनीहरू छ र कति रोजगारीको खोजीमा नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो दुईटालाई जोड्ने एउटा पुलको काम गर्न खोज्दैछौँ सातै प्रदेशमा, जसले गर्दाखेरि चाहिँ नेपालमा भएका उद्योगहरू, नेपालमा भएका कम्पनीहरू र नेपालमा रोजगारीको खोजीमा रहनुभएका नागरिकहरू बिचको चाहिँ एउटा पुलको काम चाहिँ तत्त प्रदेशमा यो संहिताको मोडल भनेको चाहिँ तपाईँको हामीले केन्द्रमा अथवा सङ्घमा एकठाउँ गरेर पुग्दैन। त्यस कारणले हामी स्थानीय तहमा नै पुग्नुपर्ने छ। 753 स्थानीय निकायमा पुग्नु छ। त्योभन्दा अगाडि एउटा चाहिँ हामी प्रदेश स्तरबाट सुरु गरौँ भनेर रोजगार मेलाको आयोजना गरेका हौँ, जसले चाहिँ हामी डाटाबेसमा काम गर्छौँ र नेपालमा भएका उद्योग र नेपालमा रोजगारीको खोजीमा रहेका नागरिकहरू बिचको चाहिँ एउटा भेट गराउने त्यो पुलको काम हो। त्यस कारणले यो र त्यो अलिकति फरक हो। र यहाँ जुन सिप सिकिराख्नु भएको छ, उहाँले सिप सिकिसके पछाडि तुरुन्तै उहाँले एउटा बेसिक सिप सिक्नुभयो यहाँ र अब अर्को ठाउँमा गएर उहाँले केही काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो कम्पनीहरू, कस्ता कम्पनीहरू नेपालमा छन् र कस्ता सिप सिक्यो भने नेपालमा बस्न सकिन्छ, नेपालमा रोजगार पाउन सकिन्छ। हामीले ज्येष्ठ 17 गतेबाट ज्येष्ठ 30 गतेसम्म यो कार्यक्रम छ। ठ्याक्कै सबैको सेड्युल त मलाई थाहा भएन, अहिले मैले सम्झन सक्दिनँ, तर 17 गते र 18 गते हामी कोशी प्रदेशबाट सुरु गर्दैछौँ र 29 र 30 गते ललितपुरमा आएर यसको अन्त्य हुन्छ। त्यस कारणले यो चाहिँ हरेक प्रदेशमा 2 दिनको कार्यक्रम हो र यसमा चाहिँ म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी हिजोदेखि लगभग यसलाई प्रचार प्रसार सुरु गरेका छौँ। आजै यहाँ आउनुभन्दा अगाडि पनि हामीले नेपालमा रहेका लगभग सबै यो पेसागत महासङ्घका साथीहरूलाई बोलाएर यो जानकारी गराएका छौँ, सबैजना आबद्ध भइदिनुहोस् भनेर। म महानगरपालिकाको एउटा जिम्मेवार साथीसँगै हुनुहुन्छ, उहाँलाई पनि महानगरपालिकाले अहिले गरिरहेको कार्यक्रममा मैले अघि पनि भने यो मेरो भ्रमण नै महत्त्वपूर्ण कुरा होइन। मैले यहाँ सिप सिकेका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँलाई जबमा पुर्याउनको लागि, काममा रोजगारमा पुर्याउनको लागि यो आउने रोजगार मेला जुन हामी गर्दैछौँ, यहाँबाट सिकेका साथीहरू पनि त्यहाँ चाहिँ आफू जान सक्ने ठाउँमा गइदिनु भयो भने, मैले यहाँ यसरी सिकेको छु भन्नुभयो भने त्यहाँ रोजगारदाता कम्पनीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ यो मिल्न सक्छ कि यहाँ सिकेर गएको मान्छे त्यहाँ रोजगारदाता कम्पनीसँग मिलेर चाहिँ जब पनि पाउन सकिन्छ। यो एउटा चाहिँ वातावरण महानगरपालिकाको पनि सहयोग होस् भन्ने म अपेक्षा पनि गर्दछु।